म फागुन 21 मा हुने प्रतिनिधि सभाको निर्वाचनमा तनहुँ क्षेत्र नम्बर 2 बाट उम्मेदवारको रूपमा खडा छु। यहाँका नेता, कार्यकर्ता, आम जनता र पार्टी केन्द्रले समेत विश्वास गरेर यस पटकलाई मलाई उम्मेदवार चाहिँ बनाएको छ। यो मेरो व्यक्तिगत मात्रै निर्णय होइन, यो सिङ्गो संस्थाको निर्णयको कुरा हो। मेरो उम्मेदवारी किनभने मलाई चाहिँ यहाँका जनताले 2074 सालमा पहिलो पटक, मेरो जिन्दगीमा पहिलो पटक म निर्वाचन उठेको 2074 सालमा हो। यद्यपि मेरो राजनीतिक इतिहास 2035 सालदेखि नेपाल कम्युनिस्ट पार्टी एमालेमा, तात्कालीन माले हुँदै एमालेमा सक्रिय रूपमा काम गर्दै आएको एउटा कार्यकर्ता हुँ। म 74 सालको निर्वाचनमा पहिलोचोटि निर्वाचन उठेँ। त्यति बेला मैले एउटा विधायकको भूमिका निर्वाह गर्नको लागि इमान्दार र निष्ठापूर्वक 5 वर्ष लागेँ भन्ने नै मलाई चाहिँ एउटा विश्वास छ। आम तनहुँवासी जनताले पनि विधायकले गर्न सक्ने भूमिका राम्रैसँग निर्वाह गरेको रूपमा महसुस गर्नुभएको छ। सँगसँगै विकास निर्माणका काम पनि हामीले अगुवाई गर्नुपर्ने भएको हुनाले मैले त्यति बेला तनहुँ जिल्लाको विशेष गरी क्षेत्र केन्द्रित हुनुपर्ने, निर्वाचन क्षेत्र केन्द्रित हुनुपर्ने कारणले गर्दा विशेष त तनहुँको 2 नम्बर क्षेत्र, तनहुँ जिल्लाको सिङ्गो रूपमा पनि आफ्नो क्षमताले भ्याएसम्म विकास निर्माणका योजनाहरू ल्याउने, पार्ने, कार्यान्वयन गराउने कुरामा कोसिस गरेँ। 5 वर्षको अवधिमा कति कामहरू सम्पन्न पनि भए। त्यो फेरिस्त मैले एउटा पुस्तक आकारमा समेत तयार पारेर जनसमक्ष ल्याएको पनि छु, फेरि पनि त्यो ल्याउने नै छु। कति योजनाहरू सुरुवात भए, सम्पन्न हुन सकेका छैनन्। त्यसलाई फेरि ती अधुरा योजनाहरूको बारेमा, अधुरा कार्यक्रमहरूको बारेमा आम जनसमुदायले भन्नु स्वाभाविकै हो। यो पुरा गर्नुहोस्, यो काम ढिला भयो, चाँडै गर्नुहोस् भन्ने कुराहरू उहाँहरूले राख्नुभएको छ। त्यसलाई सम्पन्न गर्ने पनि मेरो चाहिँ सङ्कल्पका साथ अहिलेको निर्वाचनमा म होमिएको छु। सँगसँगै कैयौँ विकासका चाहिँ पूर्वाधारहरू, शिक्षा स्वास्थ्यसँग सम्बन्धित कुराहरू, हामीले उत्पादनसँग सम्बन्धित सिँचाइ, तटबन्ध लगायतका कुराहरू पनि हामीले धेरै नयाँ कार्यक्रमहरू पनि अगाडि बढाउनु पर्नेछ। आम जनसमुदायको सुझाव रायलाई लिएर यसलाई अगुवाई गर्ने मेरो चाहिँ सङ्कल्प छ। तसर्थ अहिले मेरो चाहिँ उम्मेदवारी भनेको एक तनहुँ जिल्लाको चाहिँ विकास निर्माण, तनहुँको 2 नम्बर क्षेत्रको विकास निर्माण, यसको सँगसँगै सिङ्गो मुलुकमा अहिले जुन खालको एउटा राजनीतिक विषम परिस्थिति छ, हामीले धेरै दुःखले हाम्रा अग्रजहरू समेत लड्दै आएर निर्माण गरेको चाहिँ हाम्रो जुन संविधान हो, त्यो संविधान नै अहिले अलिकति सङ्कटमा परेको अवस्था छ। यसलाई चाहिँ संविधानलाई चाहिँ ठिक ट्र्याकमा ल्याउने, मुलुकलाई ठिक ट्र्याकमा अगाडि बढाउने, मुलुकमा शान्ति, अमन चयन, यहाँको चाहिँ एउटा समृद्धिको यात्रालाई अगाडि बढाउने कुरामा टेवा पुर्याउनको लागि तनहुँ जिल्लाबाट तनहुँको 2 नम्बर क्षेत्रको एउटा जनप्रतिनिधि भएर त्यो अभियानमा बल पुर्याउने, मद्दत पुर्याउने सङ्कल्पसहित लिएर म अहिलेको चाहिँ निर्वाचनमा उम्मेदवार बनेको हुँ। पार्टीले मलाई त्यही कारणले नै एउटा कार्यकर्ता, एउटा इमान्दार लोकतन्त्रप्रति एउटा चाहिँ राष्ट्रिय सङ्कल्प, समृद्ध नेपाल, सुखी नेपाली भन्ने महाअभियान, राष्ट्रिय सङ्कल्पलाई पुरा गर्ने एउटा सिपाहीको रूपमा काम गर्न म अहिले खडा भएको छु। 70 सालदेखि 79 सालसम्मको 5 वर्षको अवधिमा तनहुँ क्षेत्र नम्बर 2 को प्रतिनिधि सभा सदस्य भइरहँदा मूलत एउटा विधायकले, एउटा सङ्घीय सांसदले खेल्नुपर्ने भूमिकाको लागि मैले अघि पनि भने, मैले एउटा निष्ठापूर्वक, इमान्दारीपूर्वक भूमिका निर्वाह गरेँ। वास्तवमा विधायकको भूमिका भनेको मुलुकका चाहिँ ऐन कानुनहरू, राम्रा राम्रा चाहिँ ऐन कानुनहरू चाहिँ बनाउने, संशोधन गर्ने जस्ता कुराहरू नै मूलत विधायकको भूमिका त्यही नै हो। यसको सँगसँगै विकास निर्माणका सन्दर्भमा पनि हाम्रो जिल्लाको, हाम्रो निर्वाचन क्षेत्रका योजनाहरू चाहिँ पार्ने, बजेटहरूको चाहिँ पार्ने, त्यसलाई कार्यान्वयन गर्नको निम्ति सुझावहरू दिने, सम्बन्धित निकायहरूलाई चाहिँ घचघच्याउने काम विधायकको हो। त्यो कामका निम्ति म इमान्दारपूर्वक लागेँ। जहाँसम्म म तपाईँलाई भन्न चाहन्छु के के गर्नुभयो त त्यो 5 वर्षको अवधिमा भन्ने जहाँसम्म हजुरहरूको जिज्ञासा छ, हामीले त्यति बेला विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरिमा संसदमा हामीले हाम्रो क्षेत्रका यहाँका स्थानीय जनप्रतिनिधिहरू, यहाँका विभिन्न राजनीतिक दलका नेताहरू, समाजसेवी अगुवाहरू, सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार मित्रहरू लगायत आम जनसमुदायले यहाँको सरोकारका विषयहरूलाई जुन कुराहरू हामीले सुन्यौँ, देख्यौँ, भोग्यौँ र त्यसमा चाहिँ हामीले पहल गऱ्यौँ। जस्तै म तपाईँहरूलाई उदाहरण दिन चाहन्छु। पहिलो कुरा, हाम्रो अहिले सबैभन्दा ठुलो चुनौती के छ त भन्दाखेरिमा हाम्रो मुलुकमा रोजगारीको चाहिँ नि समस्या भएर धेरै युवाहरू विदेश पलायन हुनुहुन्छ। रोजगारी सिर्जना गर्ने कुरालाई हामीले उच्च प्राथमिकता दिनुपर्छ। यसका निम्ति नेपाल सरकारले, तत्कालीन अब नेपाल सरकारले प्रत्येक पालिकामा हाम्रो स्थानीय उत्पादनसँग सम्बन्धित रहेर उद्योगहरू सञ्चालन गर्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने नीति लियो। श्रद्धेय तात्कालीन अध्यक्ष हाम्रै पार्टीको चाहिँ नेता हुनुहुन्थ्यो केपी शर्मा ओली, उहाँकै कार्यकालमा एक पालिका एक औद्योगिक ग्राम भन्ने नीति चाहिँ अगाडि सारियो। एक प्रदेश एक औद्योगिक क्षेत्र न्यूनतम पनि भनेर अगाडि सारियो। त्यसलाई सफल पार्नको निम्ति म तनहुँको प्रतिनिधिको नाताले तनहुँ जिल्लामा पनि प्रत्येक पालिकामा एउटा एउटा यहीँको कच्चा पदार्थमा आधारित औद्योगिक ग्राम स्थापना गरौँ भन्ने कुरालाई जोड दिइयो। हामीले रोजगार रोजगार भन्छौँ। रोजगार भनेको त वास्तवमा अहिले कि त हामीले अब परम्परागत कृषिमा चाहिँ मान्छेहरू चाहिँ लाग्नु पर्यो, त्यसका निम्ति सिँचाइ सुविधाहरू, यसको उत्पादन गरिएका वस्तुको चाहिँ बजारीकरण अथवा उत्पादनका लागि चाहिँ अब मलबिउहरू उपलब्ध गर्ने कुरामा हामीले सरकारको तर्फबाट यसो गरियोस् भनेर चाहिँ सुझाव राख्ने, माग गर्ने कुरा संसदमै पनि कतिपय अवस्थामा मलको समस्या, बिउको समस्याका कुराहरूलाई हामीले संसदमा पनि आवाज उठायौँ, सरकारको ध्यानाकर्षण गराउने काम गऱ्यौँ। र यसको साथसाथै ठाउँ ठाउँमा हामीले चाहिँ तनहुँ जिल्लाका मादी, सेती, अब काली नदी र यहाँका साँगे खोला लगायत कुलाङ खोला, जिदी खोला लगायतका यहाँ चाहिँ विभिन्न खोला, चुदी खोला लगायतका चाहिँ विभिन्न पाउँदी फाउँदी खोलाहरू पनि हाम्रो तनहुँ जिल्लाकै नजिक पर्छन्। ती ठाउँमा सिँचाइ, बाँधकुलोका विषयमा हामीले चाहिँ आवाज पनि उठायौँ, हामीले बजेट पनि विनियोजन गरायौँ नेपाल सरकारको तर्फबाट। सरकारलाई घचघच्याएर नेपाल सरकारले बजेट विनियोजन पनि विभिन्न ठाउँमा गरेको छ। अहिले त्यो सबै फेरिस्त त मैले 5 वर्षमा के गरियो भन्ने कुराकै डकुमेन्ट्समै पनि हजुरहरूलाई उपलब्ध गराउन सक्छु। अहिले कुरा गर्दा यहाँका सडकहरूमा पनि धेरै सडकहरू हामीले कालोपत्रे गराउन कोसिस गऱ्यौँ। मेरै कुरा गर्नुहुन्छ भने तनहुँको 2 नम्बर क्षेत्रमा नेपाल सरकारको राष्ट्रिय योजना आयोगले बनाएको नीति बमोजिम 2 प्रदेश सेवा क्षेत्र भएका र लामो दूरीका र धेरै यातायात चल्न सक्ने सम्भावना भएका सडकहरूलाई मेरै अगुवाईमा केन्द्रीय स्तरका सडकमा हामीले चाहिँ राख्न सफल भयौँ। जस्तै गाईघाट गल्याङ,
भीमातबाट माथि रिसिङ घिरिङ पुग्ने बाटो पुगिन्छ कि पुगिँदैन भन्ने हालतमा छ।
ठिक भन्नुभयो।
अनि विकास निर्माणको के कुरा गर्नुहुन्छ तपाईँले?
हो, गाईघाट गल्याङ वैकल्पिक राजमार्ग, त्यस्तै गरी भीमाद रामपुर मित्याल आरुङ खोला सडकको भीमकाली खण्ड, त्यस्तै गरी ढोरबराई साँखे सालडाँडा मार्ग लगायतकालाई हामीले सङ्घीय सडक अन्तर्गत हामीले चाहिँ त्यसलाई पार्न सफल भयौँ। त्यसलाई बजेट पनि हामीले प्रबन्ध गरायौँ। यद्यपि गाईघाट गल्याङमा चाहिँ ठेकदार र इन्जिनियरका बिचमा वाद विवादले गर्दा हाम्रै पहलमा विनियोजन गराएको, त्यति बेलै विनियोजन गराएको 40 करोडको ठेक्का लाउन मिल्ने गरी निर्वाचन क्षेत्र रणनीतिक सडक कार्यक्रम अन्तर्गतको बजेट पनि विनियोजन गरायौँ। त्यो हाम्रो बजेटको अभावले होइन, ठेकदार र इन्जिनियरको विवादको कारणले अहिले पनि त्यहाँ हेर्दा सडक बिग्रेको देखिन्छ। जनसमुदायलाई के हुन्छ भन्दा नेताहरूले पहल गर्नु भएन कि भन्ने भ्रम पर्छ। हामीले गरे हो, ठेकदारको र चाहिँ इन्जिनियरको बिचमा विवाद हुन्छ, मुद्दा चल्छ, त अब हामीले कसो गरौँ?
त्यो छिटो फुकाउनु पर्यो भनेर हामीले पहल गरेका छौँ। भीमकाली सडक कालोपत्रेको काम भएर डुम्री बेसी कटिसकेको अवस्था छ। यता ढोरबराई मार्गतिर पनि अब करोडौँ बजेटको चाहिँ व्यवस्था भएको छ। अब जहाँसम्म तपाईँले एउटा प्रश्न गर्नुभएको छ, तपाईँकै उम्मेदवारी चाहिँ किन युवा पुस्तालाई हस्तान्तरण गर्दा कसो हुन्थ्यो भन्ने कुरा गर्नुभयो, यो राम्रो कुरा हो। हामी वास्तवमा नेतृत्व पुस्तान्तरण, हस्तान्तरण र युवा पुस्तालाई चाहिँ अगाडि सार्नुपर्छ भन्ने कुराको पक्षमै छौँ। तर सवाल के हो भने पत्रकार मित्रहरू, सञ्चार मिडियाकर्मी साथीहरूलाई मेरो विनम्र अनुरोध छ, सधैँ यही अनुहार 48देखि भनेको पनि म सुन्छु। यो वास्तविकता के हो भने म त निर्वाचन उठेको त 74 सालमा नै हो, 48 सालदेखि चुनाव त भयो, अब विभिन्न साथीहरू उठ्नुभयो, विभिन्न दलका मान्छेहरू उठ्नुभयो, तर कुरा के हो त भन्दाखेरिमा उही व्यक्ति हो कि होइन भनेर हेर्दा मलाई लाग्छ हाम्रै पार्टीको कुरा गर्नुहुन्छ भने पनि 48 सालमा चुनाव हाम्रो पार्टीले कमरेड किरण गुरुङ हाम्रो श्रद्धेय नेतालाई टिकट दियो, हामीले विजयी गरायौँ। 51 सालमा कमरेड ढुकराज सिग्देललाई चाहिँ पार्टीले टिकट दियो अनि उहाँलाई विजयी गराउने कोसिस गऱ्यौँ। यद्यपि केही मतले चाहिँ उपविजेता बन्नुपर्ने अवस्था रह्यो। त्योभन्दा यता पनि विभिन्न अवस्थामा चाहिँ चुनाव भए, 56मा निर्वाचन भयो, 64मा भयो, 70मा भयो। यी विभिन्न निर्वाचनहरूमा म चुनावको एउटा प्रचारक कार्यकर्ताको रूपमा चुनावी अभियानमा होमिएँ। अनि पार्टीले 2074 सालमा टिकट दियो र म उठेँ। एक प्रकारले हेर्दा म त एकपटक नै उठ्या हो। अब अहिले म दोस्रोचोटि प्रतिनिधि सभामा उठ्दैछु। तर मिडियाले कहीँ कहीँ भने देख्छु, कतिपय साथीहरूले यो अनलाइन चलाउनेहरूले के भन्नुहुन्छ भन्दा निरन्तर भनेर भन्नुहुन्छ, जनतामा भ्रम छ। यो भ्रम पाल्नु हुँदैन। औँठै भाँचेर गर्नुभयो भने पनि 74बाट 82 कति वर्ष हुन्छ? 8 वर्षै होला। 8 वर्षको अवधिमा त्यो साह्रै धेरै भयो भनेर भन्ने कुरा पनि यो अतिरञ्जित हो भन्ने मलाई लाग्छ। अनि यसको साथसाथै हामी युवा पुस्ताका साथीहरूलाई पनि समेटेर अगाडि बढ्ने पक्षमै छौँ। हामीले अहिले जिल्लाबाट, हाम्रो निर्वाचन क्षेत्रबाट हामीले 2 नम्बर क्षेत्रमा पनि 11 जना साथीहरू युवा, महिला, विभिन्न चाहिँ समावेशी बनाएर जनजाति होइन दलित समुदाय अन्तर्गत सबैलाई समेटेर सिफारिस गरेका थियौँ, गर्नुभएको थियो। अनि केन्द्रमा छलफल हुँदा अहिलेको आवश्यकता, अहिलेको चाहिँ नि उपयुक्तता चाहिँ यही हुन्छ भनेर होला सायद मलाई पुरानो मध्येको नयाँलाई दिनुभएछ। म पनि अब मलाई नै टिकट चाहिन्छ भनेर म त्यति धेरै धाएर चाहिँ आफ्नै लागि मात्रै कुरा गर्न न मैले चाहिँ साथीहरूलाई चाहिँ त्यहाँ प्रेसर गरेको त्यो होइन। त्यो के भन्दाखेरिमा केन्द्रले चाहिँ यसपटकलाई केदार सिग्देललाई उम्मेदवार बनाउँदाखेरिमा उपयुक्त हुन्छ भनेर चाहिँ निर्णय गरेर आयो। म एउटा पार्टीको इमान्दार सिपाही भएको हुनाले अब आफूलाई जे जिम्मेवारी पर्छ त्यो जिम्मेवारी बोक्नुपर्ने भएको हुनाले म अहिले एमालेको तर्फबाट सूर्य चिन्ह लिएर उम्मेदवार बनेको छु। अब यसलाई चाहिँ नि युवा पुस्ताको के थियो भन्दा मेरै पनि सुझाव राय चाहिँ भनेको के भन्दा पुस्तान्तरण हस्तान्तरण जस्ता कुराहरूलाई प्राथमिकता दिनुपर्छ। एक प्रकारले हाम्रो पार्टीमा पुस्तान्तरण हस्तान्तरण भएको पनि छ, किनभने हाम्रो चाहिँ नि कमरेड श्रद्धेय नेता किरण गुरुङ, श्रद्धेय नेता ढुकराज सिग्देल, उहाँहरू दुईजना हामीभन्दा पनि सिनियर नेताहरू त हुँदै हुनुहुन्छ, अरू पनि कैयौँ नेताहरू हुनुहुन्छ। यति हुँदा हुँदै पनि पुरानो मध्येको नयाँ भनेर मलाई दिएछ भनेपछि त एक प्रकारले पुस्तान्तरण हस्तान्तरण त भएकै छ नि। त्यसो भएको हुनाले यसलाई त्यही ढङ्गले बुझ्न म अनुरोध गर्छु।